हामीसँग हुनुहुन्छ आइएचसिएको चेम्चेबाट हुनुहुन्छ र आजका यहाँका कोर्सका इन्स्ट्रक्टर उहाँै हुनुहुन्छ। फर्स्ट अफ अल त welcome to Sikkim Chronicle.
मेरो नाम मङ्दी लामा हो। म चाहिँ आइएचसी चेम्चेबाट नाम्ची दामथाङ, जहाँ चाहिँ दामथाङमा छ त्यो इन्स्टिट्युट चाहिँ है, सिक्किमको र नर्थ इस्टको फर्स्ट इन्स्टिट्युट हो। त्यहाँनिर हामी सबै प्रकारको ट्रेनिङहरू गराइदिन्छ है। एडभेन्चरमा चाहिँ हेऱ्यो भने सबै प्रकारको ट्रेनिङ गराउने इन्स्टिट्युट फर्स्ट साउथ नर्थ इस्टमा चाहिँ सिक्किममा छ।
अनि आजको जुन चाहिँ यहाँ कोर्स भयो है, तपाईँले कन्डक्ट गर्नुभयो, यो कोर्सको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो पेलिङको पिटिडिएले हामीलाई बोलाउनु भएको थियो है, पहिला पनि हेरेर बोलाउनु भएको थियो, यो साइटहरू हेर्नु भएको थियो। त्यहाँदेखि हामीले त्यो साइट हेरेर चाहिँ उहाँको फेस्टिभलमा फर्स्ट ओपनिङको लागि चाहिँ हामीलाई गराइदिनु भनेर बोलाउनु भएको थियो।
नेचुरल रक क्लाइम्बिङहरूको प्लेसेसहरू जस्तै तपाईँको चेम्चेमा चाहिँ अरू कहाँ कहाँनिर चाहिँ छ?
सिक्किममा एउटा गान्तोकमा छ है, गान्तोकमा एसजेएमआई रक भन्ने छ, त्यहाँ नेचुरल रक त्यहाँ छ। अनि जोरथाङमा, जुम सालघारीमा छ। अन्त अहिले हामी फिलहाल यहाँ खोलेको छौँ। धेरै थुप्रै जग्गा छ, सबै डिस्ट्रिक्टमा, मङ्गानमा पनि छ, चारैपट्टि नै खोलेको छ अहिले त, चारटै डिस्ट्रिक्टमै छ। क्लाइम्बिङ भनौँ भन्दा चाहिँ नेचुरल रकले सबै जग्गामा नेचुरल रक त छैन है। अब यस्तै same colour same natural rock पाइँदैन कहीँ पनि, तर त्यो हेरेर चाहिँ मान्छेले स्पोर्ट्स क्लाइम्बिङ भन्ने बनाएको छ अहिले रक क्लाइम्बिङमा चाहिँ। अन्त र त्यसको चाहिँ 2020देखि चाहिँ ओलम्पिकमा स्टार्ट भइसकेको छ रक क्लाइम्बिङ। सबैभन्दा फास्टेस्ट ग्रो हुने स्पोर्ट्स नै यही रक क्लाइम्बिङ नै हो। त्यहीँबाट अब हामीले धेरै नानीहरूलाई ओलम्पिक खेल्नु पठाउनु सक्यो भने धेरै नै राम्रो हुन्छ उनीहरूको लागि चाहिँ। सिक्किममा हेऱ्यो भने त अहिले बहुत कम्ती नै छ रक क्लाइम्बरहरू। सिक्किममा त मान्छे भर्खर भर्खरै अघि बढ्दैछ रक क्लाइम्बिङपट्टि, त्यति साह्रो त पहिला त थिएन, तर अहिले निकै नै भइसकेको छ।
र अहिले हामीसँग हुनुहुन्छ MP Lok Sabha Mister Indra Rang. Welcome to Sikkim Chronicle.
Thank you.
उहाँ चाहिँ पिटिडिएको चिफ प्याट्रन हुनुहुन्छ र उहाँबाट जान्नेछौँ। सर, यो सिक्किममा चाहिँ एडभेन्चर स्पोर्ट्सको चाहिँ के स्कोप छ होला?
सिक्किम अब हिली टेरेन हो है, हाम्रोमा डिफिकल्ट टेरेन छ। त्यसले गर्दाखेरि अरू कन्भेन्सनल टुरिज्म भन्दा पनि ज्यादा चाहिँ हाम्रोमा एडभेन्चर टुरिज्मको ज्यादा पोटेन्सियल छ मैले बुझ्दा चाहिँ। तर अहिलेसम्म अब हामीले त्यसलाई पूर्ण रूपमा युटिलाइज गरेका छैनौँ, हामीले त्यसलाई एक्सप्लोर गरेको छैन। अब यो एउटा जुन पिटिडिएको तत्त्वावधानमा यो भइरहेको छ, प्याराग्लाइडिङ, सिक्किम प्याराग्लाइडिङ एसोसिएसन पनि छ र योबाट अब यो जुन सुरु भएको छ, मलाई लाग्छ यहाँबाट चाहिँ हामीले एडभेन्चर टुरिज्मलाई यही प्रकारले प्रमोट गरेर लग्यो भनेदेखि चाहिँ हाम्रो टुरिज्मको जुन भेराइटिज एउटा टेस्ट पहिलाको थियो त्यसलाई हामीले अझै बेटर बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। र सिक्किममा यहाँ मात्रै नभएर सबैतिर, इभन नर्थ सिक्किममा भयो र अरू अरू डिस्ट्रिक्टहरूमा पनि एडभेन्चर टुरिज्मको एकदमै बेसी पोटेन्सियल छ।
हजुर, अनि एडभेन्चर टुरिज्ममा स्टेट गभर्मेन्टले कस्तो खालको एड्सहरू प्रोभाइड गर्नेछ आउँदो दिनमा?
गभर्मेन्टले अब टुरिज्म त अलरेडी नै हाम्रो फोकस हो, किन भन्दा हाम्रो इकोनोमिक एक्टिभिटिजहरू प्रायः जस्तो सबै टुरिज्म सेक्टरमै हुन्छ। प्रायः जस्तो हाम्रो युथहरू पनि टुरिज्म सेक्टरमा नै इन्भल्भ छ। त्यसले गर्दा गभर्मेन्टले यसलाई गम्भीरतापूर्वक लिएर यो जति पनि टुरिज्म स्टेक होल्डर्सहरू छ, कन्भेन्सनल टुरिज्म गर्ने र जुन एडभेन्चर टुरिज्म गर्ने स्टेक होल्डर्सहरू छन्, उहाँहरूलाई हेल्प गर्नको निम्ति, उहाँहरूलाई अघि बढाउनको निम्ति गभर्मेन्टले जस्तो पोलिसी बनाउनु पर्ने हुन्छ, यसमा हेरविचार गरेर राम्रो पोलिसी बनाउने विचार गरेको छ।
ल, तपाईँ अहिले युथ्सहरूलाई अथवा एसपिरेन्ट्सहरू, एडभेन्चर टुरिज्म एसपिरेन्ट्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त अब एडभेन्चर टुरिज्म, एडभेन्चर स्पोर्ट्स भनेको एउटा इम्पोर्टेन्ट यसमा के छ भन्दाखेरि यसले हाम्रो केवल यसले इकोनोमिक एक्टिभिटी मात्रै होइन, यसले हामीलाई अरू पर्सपेक्टिभमा पनि हेल्प गर्छ। जस्तै युथहरूले एडभेन्चर टुरिज्ममा किन भाग लिनुपर्छ भनेदेखि आफ्नो पर्सपेक्टिभ र आफ्नो हराइजन एक्सपान्ड गर्नको निम्ति हामीले एडभेन्चर टुरिज्महरूमा लिनु पर्यो, एडभेन्चर स्पोर्ट्सहरूमा लिनु पर्यो, ताकि च्यालेन्जेस लिने एउटा बानी बसाल्नुपर्छ। हामी युथहरूले एउटा च्यालेन्जेस लिने आफ्नो एउटा क्यारेक्टर आउनुपर्छ र यो चाहिँ एडभेन्चर स्पोर्ट्सले दिन्छ। र म युवाहरूलाई यति नै भन्न चाहन्छु, हामीले टुरिज्म एउटा कन्भेन्सनल म्यानरमा चल्दै गरेकोलाई अब यसलाई नयाँ टेस्ट दिएर हामीले एडभेन्चर टुरिज्मपट्टि पनि प्रमोट गर्नुपर्छ र यो केवल इकोनोमिक एक्टिभिटी मात्रै नभएर यसले लाइफको पनि पर्सपेक्टिभ चेन्ज गर्छ जस्तो चाहिँ मलाई लाग्छ। र युवाहरूलाई यति नै म बताउन चाहन्छु, उहाँहरू सकेसम्म इन्भल्भ भइदिने, जस्तै पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसन छ र आफ्नो आफ्नो जग्गामा डेभलपमेन्ट एसोसिएसन्सहरू छ, टुरिज्मको आफ्नो आफ्नो एसोसिएसन्सहरूसँग राम्रोसँग जोडिएर आफूले आफूलाई इम्प्रुभ गराउने र यसलाई चाहिँ आफ्नो स्टेटको सस्टेनेबिलिटीको निम्ति भए पनि हाम्रो युवा साथीहरू इन्भल्भ हुनुपर्छ जस्तो मलाई लाग्छ।
Thank you.
Thank you.
र अहिले हामीसँग हुनुहुन्छ मिस्टर डिबी गुरुङ है, is the chairman of SBH, Government of Sikkim, र उहाँबाट जान्नेछौँ। फर्स्ट अफ अल त welcome to Sikkim Chronicle.
Thank you so much.
र तपाईँलाई चाहिँ यो एडभेन्चर टुरिज्ममा चाहिँ सिक्किममा कस्तो खालके स्कोप छ जस्तो लाग्छ अनि इम्प्रुभमेन्ट गर्नुको लागि चाहिँ युथ्सहरूले पार्टिसिपेट कसरी गर्नुपर्छ जस्तो लाग्छ?
अघि नै हाम्रो एमपी साहबले भनिहाल्नुभयो, सबभन्दा ठुलो कुरा त युवाहरूले, there is so many challenges। अब त्यसलाई पनि माने के भन्छ, नडराइकन त्यसलाई निर्भीकतापूर्वक माने त्यो च्यालेन्जेसहरूलाई पनि लिएर अघि बढ्न सक्यो भने एकदमै राम्रो हुन्छ।
तपाईँ लाइक यो पेलिङले एउटा इक्जाम्पल सेट गर्यो है सिक्किममा, like for conduct PTDA yeah PTDA conducted the sports adventure meet for the first time in Sikkim। र तपाईँ अब as an example leading towards the state, across state, अरू स्टेटलाई कस्तो भने सजेस्ट गर्नुहुन्छ लाइक?
माने अन्य राज्यहरूले पनि जस्तै हाम्रो पिटिडिएको तत्वावधानमा यो रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, यस्तो यो महत्त्वपूर्ण एउटा जुन चाहिँ यो खेलहरू, महत्त्वपूर्ण यो कार्यक्रमहरू जो चाहिँ प्रदर्शन भइरहेको छ र त्यसमा चाहिँ अब अन्य स्टेटहरूले पनि हाम्रो सिक्किमले जस्तै अपनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ in the field of tourism.
हाम्रा पिटिडिएको आगे जब उहाँले कञ्चनजङ्घा वाटरफल्सको नामकरण गर्नुभएको थियो र हामी सबैले एकपल्ट हामीले उहाँलाई सम्झ्यौँ र यी दुई दिवंगत विभूति
अघि बढाउने कुरा गर्छौँ, समाजलाई राम्रो बनाउने कुरा गर्छौँ, तर मैले धेरै अघिदेखि बताउँदै आइरहेको छु, समाज भन्ने कुरा गाईको हुँदैन, गोरुको हुँदैन, पशुको हुँदैन, समाज भन्ने कुरा मान्छेको हुन्छ। र समाज राम्रो हुनुको निम्ति मान्छे राम्रो हुनुपर्छ र मान्छे राम्रो हुनको निम्ति चाहिँ मान्छेले धेरै कुरा देखेको हुनुपर्छ, धेरै कुरा बुझेको हुनुपर्छ। र हाम्रो आउँदो यङ्स्टर्सहरू, हाम्रो जति पनि भाइ बहिनीहरू छ, उहाँहरूलाई हामीले रिडिङ हेबिट इन्कल्केट गर्नुपर्छ। उहाँहरूलाई हामीले पढ्नु सिकाउनुपर्छ। पढ्नु अत्यन्तै जरुरी छ।
मान्छे नारायण दाजुलाई फोन गर्नुहोस् त। कहाँको भाइहरू?